जेलभित्र जाँदा त अब रमाइलो कसलाई लाग्छ र, जेलभित्र राख्दा त अब पीडा भइ नै हाल्छ नि।
डेफिनेटली। मतलब दिमागमा के आयो त्यो सोच चाहिँ?
दिमागबाट त कहिले बाहिर जाने मात्र आइरहन्छ नि जेलभित्र त।
कुरा आइसकेपछि लगभग 82 लाख प्लस तिर्नुपर्ने भनेर कोर्टले फैसला गर्दाखेरि चाहिँ फर्किन भने त लागेको थिएन।
हजुर, लागेको थिएन। गीत गाउने, त्यसपछि होइन म गाउँथिनँ, जस म थपडी बजाइदिन्थेँ।
तपाईँ पनि गाउनुहुन्थ्यो? अब अर्को जेलमा लाँदाखेरि आशा आयो
त्यसपछि अब आशासँगै निराशा पनि थियो।
किन?
अब त्यो जेलबाट मान्छेहरूलाई फेरि रिटर्न पनि गराउँथ्यो नि त।
अब जस्तो
घरको आर्थिक स्थिति पनि कमजोर थियो, घरको जेठो छोरो कमाउनु भनेर बाहिर गएको, त्यस्तो केसमा फस्दाखेरि अब गाह्रो त गाह्रो भइहाल्छ नै।
हरूलाई दैनिक यति रुपियाँ दिने भन्ने हुन्छ होइन, जुन खानेको लागि यताको लागि।
अब अनि अच्छा,
तपाईँलाई चाहिँ के थियो?
त्यस्तो केही पनि थिएन। अब
आज 3 करोड नेपालीलाई खुसीको खबर लिएर आएको छु। विनोद राणाभाट फर्किएका छन् कतारबाट, जो ब्लड मनीको आवश्यकता परेको थियो विनोद राणाभाट। आज विनोदका विभिन्न प्रकारका अन्तर्वार्ताहरू आइसकेका छन्, तर यो अन्तर्वार्ता चाहिँ अलि फरक हुनेवाला छ दर्शकवृन्द। अहिलेसम्म तपाईँहरूले नहेर्नु भएको अन्तर्वार्ता, नहेर्नुभएको विषयवस्तुमाथि गरिएको अन्तर्वार्ता तपाईँले हेर्नुहुनेछ दर्शकवृन्द। विनोद राणाभाट 34 महिना कतारको जेलमा बिताए। 34 महिनाको बिचमा के के भयो, आउनुहोस् उहाँसँग हामी कुराकानी गरौँ। विनोद, स्वागत छ।
हस्, धन्यवाद।
34 महिनापछि नेपाल फर्किनु भएको छ। खासमा 34 होइन, लगभग 4 वर्ष भनौँ न होइन, 11
34 लगभग 3 वर्ष।
3 वर्ष। औ
हजुर, 3 वर्षमा 2 महिना कम्ती
जेल जीवन मात्रै त्यति बस्नुभयो तपाईँ।
जेल जीवन।
जानुभएको 11 महिनापछि जेलमा पर्नु होइन।
हजुर,
34 महिना कसरी बित्यो?
34 महिना। अब सुरु सुरुको दिनहरूमा त गाह्रै हुन्थ्यो। अब साथीभाइहरू पनि त्यति साह्रो चिनेको थिएन। त्यसो रुममै बस्ने अनि सुत्ने खाने बस्ने, त्यसरी नै बित्यो 6-7 महिना जस्तो। अनि त्यसपछि चाहिँ जब अब नेपाली दाजुभाइहरूलाई चिनियो, जब नजिक भयो, त्यसपछि अब बाहिर हामीलाई खोलिदिन्थ्यो। बाहिर घुम्न जानको लागि चाहिँ चारैतिर पर्खाल छ होइन, बिचमा दुईवटा ढोकाहरू छ, त्यहाँबाट भित्र छिरेपछि चाहिँ एउटा ग्राउन्ड जस्तो आउँछ, त्यहाँ अब खेल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। अनि त्यसपछि त्यहाँ जाने, अब भलिबल खेल्ने, अब चेस खेल्नेले चेस खेल्ने, त्यो धामा भन्ने श्रीलङ्की गेम हुन्थ्यो।
तपाईँ चाहिँ के खेल्नुहुन्थ्यो?
म चेस पनि खेल्थेँ, धामा पनि खेल्थेँ, भलिबल।
धामा भने चाहिँ के हो यो?
धामा भनेको यो श्रीलङ्केको गेम हो होइन, उनीहरूले चाहिँ जस्तो हाम्रो बाघचाल हुन्छ नि त्यस्तै खालको गरी बनाउँछन्, अनि त्यसमा गोटीहरू राखेर दुईतिरबाट वार गरेर खेल्ने गेम हो यो।
त्यही खेल्नुहुन्थ्यो।
सबै खेल्थेँ। त्यहाँ जेलभित्र भएको खेलहरू प्रायः मैले कुनै पनि छुटाएको छैन।
जस्तो नेपालको जेलमा चाहिँ बस्नेहरूलाई दैनिक यति रुपियाँ दिने भन्ने हुन्छ होइन, जुन खानेको लागि यताको लागि।
अच्छा,
तपाईँलाई चाहिँ के थियो?
त्यस्तो केही पनि थिएन। अब त्यो जेलमा त मैले त कतारमा सुन्दै सुनिनँ अब यसरी कैदीहरूलाई यसरी पैसा दिन्छ भनेर। त्यो सामान्य खालको हामी चाहिँ त्यहाँ 80 जना थियौँ, सजाय कोर्ट चलिरहेको मान्छेहरूसहित 80 जना थियौँ हामी।
भोगिरहेका
अनि 3टा रुम चाहिँ यो आउने जाने आउने जाने जस्तो रक्सीको केसहरू, आइडीको केसहरू, उहाँहरू भनेको 1-2 दिनको लागि मात्र पाहुना हो। उहाँहरूको लागि चाहिँ 3टा रुम थियो। त्यहाँ चाहिँ लगभग समथिङ एक दिनमा 20 जना 25 जना मान्छेहरू हुनुहुन्थ्यो। टोटल गरेर 100, 110, 20 भनौँ न, आउने जाने भइरहेको थियो।
भनेको त्यहाँ भनेको आउने जाने भइरहन्थ्यो। जस्तो सुरुमा पहिलो पटक चाहिँ जेलभित्र जाँदाखेरि चाहिँ अब नेपालमा त्यस्तो जेलमा पनि नपरेको व्यक्ति होइन, 81 अन्तर्राष्ट्रिय जगतमा जेलभित्र जाँदाखेरि चाहिँ कस्तो अनुभूति भयो?
जेलभित्र जाँदा त अब रमाइलो कसलाई लाग्छ र, जेलभित्र राख्दा त अब पीडा भइ नै हाल्छ नि।
डेफिनेटली। मतलब दिमागमा के आयो त्यो सोच चाहिँ?
दिमागबाट त कहिले बाहिर जाने मात्र आइरहन्छ नि जेलभित्र त। अब अरू केही कुरै आउँदैन, कहिले बाहिर जाने, कसरी बाहिर जाने, कसो गऱ्यो भने यिनीहरूले छोड्छ, यही कुरा।
नर्भस त धेरै नर्भस भयो हुनुभयो होला होइन?
धेरै धेरै नर्भस भयो नि जेलभित्र।
कति दिनपछि अलिकति अब जेल अब यस्तै त रहेछ नि भन्ने चाहिँ लाग्यो, कति समयपछि?
त्यो चाहिँ जेल कहिले पनि लाग्दैन रहेछ, जेल यस्तै त रहेछ नि भन्ने नि, तर आश चाहिँ हुँदो रहेछ मनमा, एकचोटि जाउँला, आज नगए नि भोलि, भोलि नभए पर्सि, पर्सि नभए झन् पर्सि भन्ने एउटा आश चाहिँ हुँदो रहेछ। तर जेल नै यसरी नै बिताइरहँ जस्तो चाहिँ नलाग्ने, तर बाध्यता हुँदाखेरि चाहिँ मान्छेले सोच्दो रहेछ।
जस्तो अब तपाईँको हकमा अब ब्लड मनीकै कुरा आइसकेपछि लगभग 82 लाख प्लस त्यत्रो धेरै पैसा आइसकेपछि तिर्नुपर्ने भनेर कोर्टले फैसला गर्दाखेरि चाहिँ फर्किन भने त लागेको थिएन।
हजुर, लागेको थिएन। अब त्यत्रो त्यत्रो पैसा कसरी तिर्नु, अब घरको आर्थिक स्थिति पनि कमजोर थियो, घरको जेठो छोरो कमाउनु भनेर बाहिर गएको, त्यस्तो केसमा फस्दाखेरि अब गाह्रो त गाह्रो भइहाल्छ नै। अब अनि त्यसपछि घरमा पनि प्रब्लम छ धेरै थरीको, त्यत्रो त्यत्रो पैसा भनेको कहाँबाट लिएर आउनु।
जानुभएको ऋण त तिरिसक्नु भएको थिएन।
त्यो पनि सायदै तिरेको थिएन होला। अब कम्पनीको स्यालेरी भनेको 800 रियल मासिक आउँथ्यो। 800 रियलमा आफैले खाना खानुपर्ने, खाना खाँदाखेरि तपाईँको 300-400 रुपियाँ जान्थ्यो। महिनाको त्यही 12,000 15,000 नेपाली बडा मुस्किलले बच्थ्यो,
त्यस्तो हुन्थ्यो।
त्यस्तो हुन्थ्यो।
अब अलिकति भित्रकै परिवेशको कुराहरू, त्यो नेपालीहरू चाहिँ कतिको छन् जेलभित्र?
जेलभित्र नेपालीहरू अब आउने जाने क्रम भइरहन्छ, तर त्यति साह्रो धेरै चाहिँ छैनन्। एकताका चाहिँ अब नेपालीहरू केबलको केसमा आउनु भएको थियो, त्यति बेला चाहिँ 20-22 जना जति थियौँ होला। अनि पछि पछि बिस्तारै बिस्तारै कम्ती हुँदै गयो, अहिले चाहिँ त्यति साह्रो छैन।
त्यहाँ कतारको जेलभित्र चाहिँ नेपाली नेपाली साथीहरू बिच चाहिँ कस्तो खालको कुराकानी हुँदो रहेछ,
कतारको जेलमा जो टाइम कटाउने कुराहरू हुन्छ, टाइम अब कहिलेकाहीँ अब गीत गाउने, त्यसपछि होइन म गाउँदिनँ, जस म थपडी बजाइदिन्थेँ।
कसरी गर्थ्यो? तपाईँ पनि गाउनुहुन्थ्यो?
त्यसपछि अनि अब जोकसोक गर्ने, त्यस्तै
दुःख दर्द भुल्ने काम हुन्थ्यो?
त्यही अब दुःख भुलाउने एउटा बाटो।
महिनामा कतिपटक घरमा फोन हुन्थ्यो?
अब हप्तामा त्यहाँ 2 दिन दिन्थ्यो फोन गर्नको लागि, तैपनि भर हुन्थेन, आज दिन्छ कि दिँदैन, भोलि दिन्छ कि दिँदैन।
कति मिनट बोल्न दिन्थ्यो त्यो बेला?
एकचोटिमा 5 मिनट, हप्तामा 2 दिन फोन हुन्थ्यो, एकचोटिमा 5 मिनट, अर्कोचोटिमा 5 मिनट, मतलब हप्तामा 10 मिनट मात्रै फोन गर्न दिन्थ्यो।
उतैबाट बोल्न दिन्थ्यो,
उतैबाट फोन गर्नुपर्ने, त्यहाँ चाहिँ बुथवाला छ ल्यान्डलाइन सिस्टम, अनि त्यसमा कार्ड नम्बर हान्नुपर्ने, कार्ड नम्बर हानेर नम्बर हानेपछि डाइरेक्ट यता नम्बर आउँछ, फोन आउँछ, अनि कुरा गर्ने त्यसरी।
त्यसरी कुरा हुन्थ्यो।
हजुर।
भनेको घरमा चाहिँ बुवा मम्मीको बोली सुन्न मन लाग्थ्यो,
बोली सुन्न मन लागिहाल्थ्यो नि, अब फेसै हेरेर कुरा गर्न मन त लाग्थ्यो नि, तर के गर्नु बाध्यताले।
त्यो थिएन सुविधा चाहिँ।
हजुर, त्यस्तो सुविधाहरू थिएन जेलभित्र।
अनि भनेको भलिबल खेलिन्थ्यो त्यहाँ, चेसहरू खेलिन्थ्यो।
हजुर,
भलिबल खेल्नेहरू चाहिँ त्यहाँ जेलभित्र कुन कुन देशका थिए?
सबै देशको मिक्स, बङ्गलादेश, श्रीलङ्का, नेपाल, पाकिस्तान, अरबी कतारीहरू पनि खेल्थे। अनि अरबीहरू प्रायः सबै देशको मान्छेहरू भलिबल, फुटबल। अब कहिलेकाहीँ त्यो ग्राउन्ड चाहिँ त्यति साह्रै ठुलो छैन, ठिक्कको छ। अब अनि त्यहाँ चाहिँ कोही मान्छेहरू फुटबल खेल्थे, कोही मान्छे भलिबल खेल्थे, टर्न बाई टर्न हुन्थ्यो। फुटबल खेल्ने मान्छेहरू भयो भने भलिबल नखेलिदिने, भलिबल खेल्ने भयो भने फुटबल नखेलिदिने, सबैजना मिलेरै खेल्थ्यौँ भित्र सबै चिजहरू।
अब जेलमा त अब कति बेला निस्क्यौँ त भइहाल्छ नै होइन?
अवश्य।
तपाईँलाई यो मैले अघिल्लो पटक इन्टरभ्यूमा तपाईँले भन्नुभयो मलाई 3 मिनटभित्रमा तिमी तयारी भएर निस्किहाल भनेर चाहिँ भनेको होइन?
हजुर।
34 महिनासम्म सँगै भलिबल खेलेका, सँगै चेस खेलेका,
होइन, त्यति बेला चाहिँ मलाई अर्को जेल ट्रान्सफर गरिसकेको थियो। अहिले मलाई जेल ट्रान्सफर गरेको थियो। अहिले जुन जेलबाट म नेपाल आएँ नि, त्यो जेल चाहिँ मेरो लागि नयाँ नै हो। त्यो जेलमा म 1 महिना एक दिन मात्रै बसेँ। त्योभन्दा अगाडि चाहिँ मेरो जेल जीवन धेरै बितेको भनेको ओक्रामा हो। त्यहाँबाट मलाई डाइरेक्ट सफरको लागि भनेर अर्को जेल ट्रान्सफर गरेको थियो। अनि त्यहाँ 1 महिना 1 दिन राखेर अहिले चाहिँ यता।
सफर भनेको चाहिँ घुम्न
होइन, सफर भनेको त्यो चाहिँ कस्तो भने अब घर पठाउने जेल हो त्यो सफर जेल भनेको चाहिँ।
ए अँ भनेको त्यहाँबाट चाहिँ अब अर्को जेलमा लाँदाखेरि आशा आयो
अब आशासँगै निराशा पनि थियो।
किन?
अब त्यो जेलबाट मान्छेहरूलाई फेरि रिटर्न पनि गराउँथ्यो नि त, जस्तो कि अब
तर यतातिर फेरि ब्लड मनी तपाईँको सङ्कलन भइसकेको थियो।
सङ्कलन भइसकेको थियो, तैपनि अब पे भइसकेको थिएन नि त त्यति बेलासम्म। अनि उनीहरूको कानुनमा चाहिँ मैले सुनेको है, यो एक्ज्याक्टली हो कि होइन मलाई पनि थाहा छैन। जस्तो अब कुनै मेरो अब ब्लड मनी बाँकी रहेको थियो, अनि मेरो जेल सजाय सकिन लागेको थियो, त्यो सकिने बित्तिकै नसके ब्लड मेरो जेल सकिने बित्तिकै चाहिँ मलाई अर्को जेलमा ट्रान्सफर गर्ने थियो अरे, किनभने मेरो ब्लड मनी पछाडि छ नि त, त्यसको लागि।
त्यो थियो त्यस्तो अब तपाईँलाई त्यसरी चाहिँ अर्को जेलमा लाँदाखेरि पनि तपाईँको चाहिँ अब ब्लड मनी यतातिर सङ्कलन भएको खबरले चाहिँ, खबर तपाईँलाई थियो कि थिएन?
हजुर, खबर थियो, साथीभाइहरूले भन्नुहुन्थ्यो पैसा पुरा भइसक्यो भनेर नि नेपाली दाजुभाइहरूले नै खबर गर्नुभएको थियो।
पैसा पुरा भइसक्यो भनेर त्यहीँ जाँदाखेरि
त्यही जाँदाखेरि नै भित्र भिजिटै आउनुहुन्थ्यो अनि त्यति बेला।
तपाईँले त ब्लड मनी धेरै नेपालीहरूले चाहिँ विभिन्न ठाउँबाट देश विदेशबाट चाहिँ सङ्कलन गर्नुभयो होइन?
हजुर।
22 वर्षको उमेरमा 34 महिनाको जेल जीवन बिताएर फर्किनु भएको छ है।
हजुर,
जिन्दगी त अब धेरै लामो छ, अब जिन्दगी अब धेरै यो उमेरमा धेरै ठुलो तपाईँले चाहिँ सङ्घर्ष भोगेर आउनु भएको छ होइन?
धेरै लामो छ। हजुर,
तपाईँको अब योजना के हो?
योजना अब सुरुमा म उहीँ जेलभित्र हुँदाखेरिदेखि नै अब समाजसेवामा लाग्नु पर्यो। अब यति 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 धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्नुभएको छ भन्ने सोच्थेँ। यहाँ आइसकेपछि पनि त्यो कुरालाई निरन्तरता दिने बारेमा सोचेँ। त्यसपछि अब मेरो घरको आर्थिक स्थिति पनि त्यस्तै खालको छ, अनि अब समाजसेवामै लाग्छु भनेर सधैँभरि त्यसकै पछाडि मात्र कुदिराखेर हुँदैन भन्ने खालको सोचहरू आउन थालेको छ। जस अब आफ्नो तर्फबाट जस्तो तरिकाले सकिन्छ त्यस्तै तरिकाले आफ्नो कामलाई पनि अगाडि बढाउने अनि समाजको लागि पनि केही गर्ने सोच।
हस् विनोद, तपाईँसँग आज मैले चाहिँ धेरै गरेको इन्टरभ्यू मध्येमा यो एउटा जेल टक होइन, जेल जीवनको विषयमा कुरा गरेँ।
हजुर
बाँकी भविष्यको बाँकी दिनको धेरै धेरै शुभकामना। हामी धेरै खुसी छौँ है त।
हजुर, धन्यवाद।
Thank you.
Thank you हजुरहरूलाई पनि।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।